नमस्कार, यतिखेर हामी लक्ष्मी न्यौपाने आमाको घरमा आइपुगेका छौँ र यही घरमा उहाँ बस्नुहुन्छ र पछिल्लो समयमा उहाँले जो आफ्नो घर व्यवहार, आफ्नो छोराछोरी, नाति नातिनी हेरेर बस्नुभएको छ र केही ठेलामा अलिअलि व्यवसाय गरेर, व्यापार गरेर उहाँले आफ्नो घर सम्हालेर आइराख्नु भएको थियो र विगत केही समय अगाडिदेखि नै मुखबाट रगत आउने भएको भएर हस्पिटलमा गएर चेकअप गरेर हेर्दाखेरि चाहिँ उहाँको फोक्सोमा चाहिँ त्यो रगत आउने नली चाहिँ खुल्ला भएको र त्यसलाई शल्यक्रिया गरेर बन्द गर्नुपर्ने भएको हुनाले उक्त शल्यक्रियाको लागि, त्यो उपचारको लागि चाहिँ धेरै खर्च लाग्ने भएकोले हामी यहाँ आइपुगेको छौँ आमासँग र आमासँग भेटघाट गरिसकेपछि हामीले उहाँसँग र उहाँले हस्पिटलमा तयार जुन रिपोर्टहरू छ त्यो रिपोर्टहरू हेर्नको लागि र केही कुरा बुझ्नको लागि चाहिँ हामी यहाँ आइपुगेको छौँ र बाँकी कुरा आमासँग। नमस्कार आमा,
नमस्ते बाबु, मेरो नाम लक्ष्मी न्यौपाने हो।
हजुरको शुभ नाम?
मेरो माइतीबाट बनेको नागरिकता छ, माइती न्यौपाने हुनाले लक्ष्मी न्यौपाने नै छ नागरिकतामा, तर घर मेरो छेत्री हो। र म यहाँबाट बिरामी, मेरो यो बिमारबाट म चुरेहिल भर्ना भएँ।
हजुर
5 दिन चुरेहिल बस्ने, 6 दिनको दिन मलाई रिफर भएर भरतपुर सिएमसी पठाइयो होइन।
हजुर हजुर।
सिएमसीमा म 12 दिन भर्ना भएर बसेँ। 12 दिनसम्म मेरो औषधि चल्यो, तर मेरो मुखबाट ब्लड आउन रोकिएको थिएन। अनि त्यहाँ मलाई भन्नुभयो अपरेसन गर्नुपर्छ, तपाईँको फोक्सोको नसा छिनेको भन्नुभयो या खिएको भन्नुभएछ, यो नै भन्ने म बुझ्दिनँ, त्यो कागजले बताउँछ। अनि मैले त्यो गर्ने मेरो उपाय भएन। मेरो छोरो अलिअलि गाउँमा चन्दा सहयोग उठाउँछु भनेर आएको थियो, त्यो पनि उसले गाउँबाट अब सिफारिस ल्याएर उठाउन नमिल्ने भएर घरमै अल्मलिएर बस्यो। अनि मैले चाहिँ उहाँबाट मलाई डिस्चार्ज दिनु, म अब मर्नु छ भने मेरै घरमा गएर मर्छु, घर बास छ मेरो, जग्गा जमिन छैन, बस्ने बास छ मेरो यो ठाउँमा, अनि म आफ्नै घरमा मर्छु, मलाई डिस्चार्ज दिनु भनेर 12 दिनको दिनमा मैले डिस्चार्ज मागेर म घरमा आएँ। घरमा आएबाट अहिले औषधि त मैले खाइरहेको छु, रगत चाहिँ रोकेको छ, तर पनि अपरेसनै गर्नुपर्छ भनेको हुनाले मनमा पीडा भए पनि खुसी नै मानेर बसिरहेको थिएँ। तर मेरो लागि भगवान् नै बनेर यहाँ दुईजना बाबुहरू हजुरहरू आउनुभयो। अब हजुरहरूले नै मेरो यो जिन्दगीको लागि यति गरेर बचाइदिनुहुन्छ भने जसले नि मेरो लागि गर्नुहुन्छ उहाँहरूलाई म भगवानै सम्म मान्दछु, अरू मैले के भन्नु र। अब यो टुक्रै टुक्रा हुन् नि, 4वटा बच्चा छन्, कुनैको बाउ छैन, कुनै दुइटाको बाउ छैन, दुइटाको आमा छैन। यो बच्चाहरू लिएर स्याहारेर बाटोमा यसो नाङ्लोमा केही लिएर पालेर हुर्काएर बसेको थिएँ। अब अहिले आफै बिमारी भएँ, बेसहारा भएको छु। मेरो सहारा र मेरो लागि बोलिदिने भन्नु नै कोही पनि छैन र यहाँ बाबुहरू हजुरहरू आउनुभएको नै मेरो लागि भगवानै आउनुभएको जस्तो मलाई भएको छ।
नमस्ते। हाम्रो पार्टी अब हामीले चाहिँ घर दैलो गर्दै जनताको दुःख सुख देशको लागि आवाज उठाउँदै आउँदा आज हामी यो थाना भर्याङ 11 नम्बरमा हामी आइपुगेका छौँ। यो परिवार चाहिँ अत्यन्तै दुःखद अवस्थामा रहेछ। यो घडीमा हामी उहाँहरूसँग छलफल गर्दाखेरि उहाँलाई सिएमसी हस्पिटलले तुरुन्तै अपरेसन गर्नु भन्ने भनेको रहेछ। उहाँ लक्ष्मी दिदीलाई अब पैसाकै अभावले, आर्थिक अभावले, आर्थिक नाजुक अवस्थाको कारणले नै उहाँ जुन अब हस्पिटलमा उहाँलाई उपचार गर्नु पर्ने ठाउँमा उहाँ घरमा आएर बसिरहनु भएको छ।
अपरेसन गर्न भन्नुभएको हो।
यसमा चाहिँ सम्पूर्ण हामी सहयोगी हातहरूलाई सहयोग गरिदिनु हुन म एउटा अनुरोध गर्न चाहन्छु। र मान्छे भएपछि मान्छेलाई सबभन्दा ठुलो कुरो चाहिँ बाँच्नु हो। बाँचेर मान्छेलाई अब केही गर्नुहुन्छ। त्यसो हुँदा राज्यको कुरा पनि के छ भने मान्छे चाहिँ उपचार बिना मर्नु पर्दैन भनेर राज्यले बोल्ने, तर एउटा चाहिँ मान्छेहरू चाहिँ उपचार नपाएर मर्नु परेपछि योभन्दा दुःखद र योभन्दा पीडादायी कुरा केही पनि हुँदैन। त्यसो हुँदाखेरि उहाँको उपचारको निम्ति आम चाहिँ सहयोगी हातहरू, आम जनसमुदायहरूमा म अपिल गर्न चाहन्छु। धन्यवाद।